हेलो, गुड मर्निङ, नमस्ते। आमासँगको धार्मिक यात्रामा आज हामी सबैलाई स्वागत छ।
धन्यवाद, तपाईँहरू पनि आउनुहोला हामी सँगसँगै घुम्नलाई।
हाम्रो गाडी आइसक्यो, आमाहरू आइसक्नुभयो अनि हामी छोरीहरू पनि हो। ल सबैजना बसिराख्नु भएको छ। बस त खाली छ कि के हो पुरै? रोज महिला समूहले चाहिँ वर्षमा एकचोटि साउनको बेला आमासँग धार्मिक यात्रा जहिले पनि लगिरहेको, त्यसै सिलसिलामा आज पनि सन्तानेश्वर महादेव गइरहेको छौँ हामी।
मादलवाला तिम्रो चाहिँ गयो क्या, अब रिसाउँछ भनेर भिडियो नै अपलोड गरेको छैन मैले। यस्तो के भयो के त्यो अन्डु गरेको पनि भएन, के गरे नि भएन, त्यही छैन भन्दैछु, त्यही डान्सै गरेको त छैन। हाई हाई, सबैजनालाई स्वागत छ। सबैलाई आराम छ नि? बसी बसाइ एकदम रमाइलो छ होइन? दुईजना same same colour, same same ठाउँमा। ल यता त खाली रहेछ, यसो थाक्यो भने सुत्दा नि हुन्छ। Hello hello
hello hello
enjoy है इन्जोय।
हामी चाहिँ यसरी गइरहेको छौँ। अहिले चाहिँ हामी कोटेश्वरमा पुग्यो। अहिले चाहिँ हामी ग्वार्कोको ओभरहेड ब्रिजमा पुग्दैछौँ। अहिले चाहिँ हामी हरिसिद्धि पुग्यौँ अनि पुरा भजन कीर्तन भइरहेको छ। भजनमा लाग्यो मेरो मन भन्दै गाइरहनु भएको छ, सबै झुमिराख्नु भएको छ, रमाइरहनु भएको छ। यहाँदेखि सिधा लेफ्ट गयो भने गोदावरी जान्छ अनि राइटपट्टि छिर्नुपर्छ। अनि हामी चाहिँ अहिले सन्तानेश्वरतर्फ लागिरहेको छौँ। यहाँनिर चाहिँ एउटा स्कुल पनि आउँछ, यो स्कुललाई पनि साइड लाउँदै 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 जानुपर्छ। लाली गुराँस भन्ने इङ्ग्लिस स्कुल आउँदो रहेछ यहाँनिर, अनि यसलाई लेफ्ट पारेर अनि जानुपर्छ। माथि देखिएको मन्दिर हो सन्तानेश्वर मन्दिर चाहिँ। भजन पुरा घन्किराखेकोले गर्दाखेरि मैले चाहिँ आवाज म्युट गरेको छु। कुनै कुनै ठाउँमा चाहिँ सिन मात्र हेरेर बस्नुहोला। धन्यवाद। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस् है। यसरी नै मेरो रमाइलो रमाइलो ट्राभल भ्लगहरू आउनेछ। अहिले चाहिँ हामी ठ्याक्कै बस स्ट्यान्डमा पुग्न लाग्यौँ। हेर्नु कति धेरै बसहरू आएको रहेछ है, सबै रिजर्भ गरेर। अनि यहाँनिर बस छिरेन है, यो बस चाहिँ अनि ब्याक गरिरहेको छ। हामी पनि टक्क स्टपनिर पुगेको, यो बसले गर्दाखेरि अलिकति उयो भयो अनि उताको बसले नै ब्याक गर्दैछ। हाम्रो गाडी स्टप चाहिँ यहाँनिर, यहाँदेखि चाहिँ हिँड्दै जाने हो। यहाँदेखि चाहिँ सिँढी चढ्नुपर्छ है, सिँढी आयो। अब यहाँनिर सबै के के बेचिरहेको पनि हुन्छ, मेला पनि लागिरहेको हुन्छ यहाँ सबै। आहा कति राम्रो काँक्रा, तेजपत्ता।
त्यही त साउनमा बोक्ने दसैँ ठोक्ने भनेको, साउनमा बोकिराख्ने लगेको बेला आएको बेला
आएको बेला लग्यो भने अनि दसैँमा ठोक्न पाइन्छ भन्नुभएको।
यस्तो छ नि, हामी भदौमा राख्दैनौँ, तपाईँहरू पनि आउनुहुन्न नि त, मौकामा चौका हानेका कुमार केटाले। हजुर, रोटी सेक्ने
ए ढ्याप ढ्याप पार्ने थिच्ने होला। अँ यो तल तल सिँढीदेखि आउने हो। यहाँदेखि देखिने बस्ती यस्तो छ।
यहाँ धुप बाल्ने ठाउँ। सन्तानेश्वर महादेव चाहिँ सन्तान नहुनेलाई सन्तान दिलाउने र सन्तान भएकालाई पनि सन्तानको सुख शान्ति समृद्धि आयु दिने भगवान हो। त्यसैले मैले पनि यहाँ प्रे गरिराखेको छु। सपरिवार सबैमा सुख स्वास्थ्य सुख शान्ति रहोस्, घर परिवारमा सधैँ खुसी र समृद्धि छाओस्, सबैको मनोकामना पुरा होस्, जीवनमा आएका सबै दुःख कष्ट हटुन्, हरेक काममा सफलता र प्रगति मिलोस्, परिवारका सबै सदस्यहरू बीच माया सद्भाव र एकता रहोस्, भगवानले सधैँ सही बाटो देखाउन् र रक्षा गरून्, जीवनमा सकारात्मक सोच र शान्ति आत्मबल बढाओस्, देश विदेशमा रहेका सबै आफ्ना मान्छेहरू सुरक्षित र स्वस्थ रहून्, सबैको घरमा अन्न र धन सुख र समृद्धि भरिपूर्ण होस्, आफूले सोचेको राम्रा सपना र लक्ष्यहरू पुरा हुन्, सबै जीवजन्तुको कल्याण र मङ्गल होस् भन्ने कामना गरेकी छु। सबै लोकको नै कल्याण होस्। जय सन्तानेश्वर महादेव। लोका समस्त सुखिनो भवन्तु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै यहाँनिर अनि शिवलिङ्गहरू सबैजना घुमिराख्नु भएको छ। म पनि ओम नमः शिवाय भन्दै घुमेँ। यहाँ तल सबै साथीहरू बत्ती बालिराख्नु भएको छ। उहाँहरूको पनि आफ्नो आफ्नो कामना छ। सबैको कामना इच्छा आकाङ्क्षा पुरा होस् भन्दै म पनि यसरी घुमिरहेको थिएँ। उहाँको चाहिँ पूजा सबै सकेछ अनि ऊ पर्खेर नाचिराख्नु भएको छ। यहाँ चाहिँ गौरीमा देखिने भ्यू यस्तो छ। झरौँ अब तलतिर। आउनु है, आउनु। हामी दर्शन फोटोसोटो खिचेर दर्शन गरेर अब हामी फर्केको। अब हामी फर्केको। अब हामी तल गाडीमा आएपछि हामी प्रसाद ग्रहण गर्दै सबैजना हामी प्रसाद खाइरहेको छौँ।
खाने मात्र हुन्छ, टक्क बसेर
केरा चिया मालपुवा खाएर बसेको हामी प्रसाद। अब व्यवस्थापन सुस्मिता दिदी देखाउनु त, फोहोर व्यवस्थापन हाम्रो यस्तो हुन्छ है, यसरी गर्नुपर्छ, सबैलाई जानकारी होस्। यसरी साइडमा एकदमै हरियाली फार्म अनि हामी यो अवलोकन गर्दै गइरहेको अनि भजन पनि बजिरहेको छ।
गोदावरी जाने बाटो हो।
भजन कोही भजनमा झुम्दै, कोही साइड सिनहरू हेर्दै रमाउँदै गइरहेको छौँ हामी सबैजना। एकदमै रमाइलो भइरहेको छ। अब चाहिँ अहिले हामी मेन बाटोमा निस्क्यो अनि गोदावरीतर्फ गइरहेको छौँ। यो चाहिँ अब गोदावरीको ऊ डाँडातिर डाँडा देखिरहेछ, हेर्नुहोस् त कति हरियो जङ्गल देखिरहेछ। अब चाहिँ हामी फाइनली पुग्यौँ कुण्डमा। यो चाहिँ सिद्धेश्वर महादेव पनि भन्दो रहेछ अनि गोदावरी कुण्ड हो। यहाँ 12 वर्षे मेला एकदमै ठुलो मेला लाग्छ। बच्चाहरू जस्तो के है है गर्दै बसिरह होला है। त्यहाँभित्र फोटो भिडियो पनि खिच्न नमिल्ने, पानी पनि म पर्यो अनि म त दर्शन गरेर आइहालेँ। अनि पानी पनि ठुलो पर्यो नि त। अनि अब हामी चाहिँ गाडीभित्र अनि आएर बसिरहेको। गीत बजेपछि त है फेरि सबैजना नाच्न थालिहाल्नुभयो भजनमा। नाच्दा नाच्दै हामी चाहिँ फेरि गोदावरी पार्कतिर गइरहेको छौँ।
घरबाट रमाउनकै लागि निस्केपछि त यत्तिको त गर्नै पर्छ नि। गीत बज्न साथ नाच्नुपर्छ, ताली बजाउनुपर्छ, होइन त साथी हो?
अब गोदावरीतिर जाने हो। अब पानी परेर एकछिन डिस्टर्ब भयो, शीतल पनि बनायो अलिअलि रुझेर। अब गोदावरी जाँदै गरेको। अब हाम्रो ऊ भाइलाई दिनु न, भाइले बोक्नुहुन्छ। टिकट काट्दै, अब टिकट काटेर छिर्नुपर्छ यहाँभित्र। अब हामी छिर्यौँ भित्र।
आइसक्यो। कता बस्ने हामी त भाइ?
तल सेट भएकोमा जाउँ।
तिनीहरू आइरहेको छ नि।
यसरी भारी बोकेर सबैजना भारी बोकेर जाँदैछौँ। ल हाम्रो यहाँनिर के सुट भइरहेको छ।
म बसेँ।
आजको एक दिनको हाम्रो घरमा स्वागत छ।
आउनुहोस् आउनुहोस् बडाली।
सबै सामान आयो त?
अब गीत बजाएर एकछिन नाचौँ न त।
वाउ, हेर्नुहोस् न, डेलिसियस, हेर्दै खानेकुरा कस्तो खाउँ खाउँ लाग्ने। चना पनिरको ग्रेभी अनि पुरी अनि त्यहाँदेखि पुलाउ अनि परवल आलु तरकारी अनि आलु काँक्राको अचार थियो है। खानेकुरा एकदमै मिठो, टेस्टी, हाइजेनिक।
लिनुहोस् है लिनुहोस्, अप्ठ्यारो नमानिकन,
यो खानेकुरा चाहिँ हामीले रोटी घर, हाम्रो एकजना साथी हुनुहुन्छ उहाँहरूको हो, अनि रोटी घरबाट हामीले अर्डर गरेको खाना एकदमै मिठो थियो, सबैले मिठो मानेर खानुभयो अनि खाएँ मैले पनि।
लाज नमानिकन। हाम्रो खानेकुरा कस्तो छ होला हजुरहरू?
तपाईँहरूलाई कसैले अर्डर गरेर कहिलेकाहीँ यसरी समूहमा खानु पर्यो, पटलक गर्नु पर्यो अथवा घरमै मगाउनु पर्यो, पाहुना आउँदैछ आज अल्छी लाग्यो म मगाउँछु भन्नुभयो भने पनि तपाईँहरूले रोटी घरबाट अर्डर गर्नु सक्नुहुन्छ।
मिठो छ हो, यम्मी डेलिसियस।
काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने रोटी घर भनेर सर्च गर्नुहोस् त, यो चाहिँ बानेश्वरमा छ, जहाँ पनि तपाईँहरूलाई डेलिभर गरिदिनुहुन्छ रोटी घर। हाम्रो चाहिँ खानेकुरा यस्तो छ। अहिले चाहिँ हाम्रो मिटिङ भइरहेको छ। अब आउँदै नजिकै आउँदै गरेको तिजको बारेमा मिटिङ भइरहेको छ, के गर्ने कसो गर्ने को कसलाई जिम्मेवारी दिने भन्ने कुरा भइरहेको छ। यसरी हाम्रो मिटिङ सक्यो। मिटिङ सकेपछि एकछिन नाच्यौँ अनि नाचेर अनि हामी फेरि बोटानिकल गार्डनतिर अनि यता वरिपरि घुम्न निस्क्यौँ, फोटो भिडियो खिच्न निस्क्यौँ।
यो चाहिँ बोटानिकल गार्डन जाने बाटो हो। यहाँ पनि एउटा ब्रिज रहेछ,
राष्ट्रिय वनस्पति उद्यान, नेसनल बोटानिकल गार्डन। यहाँ माथि यहाँ झर्नामा त भिड रहेछ भाइ। यहाँ झर्ना छ है गाइस, यो चाहिँ गोदावरीमा हो। अब हामी आफ्नो ठाउँतिर लाग्यौँ। दामी दामी जसले डान्स गर्नुभयो दामी। अब हामी सबै सकेर जाँदै गरेको, आफ्नो भाँडा त बोक्नु पर्यो। सक्यो। अब आजको हाम्रो प्रोग्राम सक्यो। के रहेछ र?
ए खोइ खोल्नु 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 खोलिँदै खोलिएन।
चना होला।
स्वाट्टै आउला फेरि।
छोडिदिनु छोडिदिनु।
भरि छ, भरि छ यसमा त।
ल, आजको हाम्रो यात्रा रमाइलो तरिकाले सिद्धियो। हामी सबैलाई धेरै धेरै धन्यवाद।
2 किलो ल्याएको।
आयोजक टिमलाई धेरै धेरै धन्यवाद, जो जसले आयोजना गर्नुभयो, हामीलाई लानुभयो।